वार्षिक राशिफल 2083 साल मीन राशिका लागि के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनैतिक पक्ष, व्यापार व्यवसाय सबै राम्रो गराउनको लागि तपाईहरुले के के उपायहरू गर्न सक्नुहुनेछ र कुन कुन पक्ष राम्रो रहनेछ, कुन कुन पक्ष नराम्रो रहनेछ, कुन पक्षलाई राम्रो गराउनको लागि के के गर्नुपर्नेछ, सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। मयूर टेलिभिजन र विभिन्न सञ्जालहरूबाट हामीलाई हेरिरहनु भएको छ। म जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरूको मीन राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै जानकारीमूलक रहन सक्छ। मैले उपायहरू, भाग्य प्रतिशत र शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी यही बसाइमा दिनेछु। पक्कै पनि मीन राशि तपाईँको हो भने यो पुरा भिडियो हेर्नुहोला र लाभ लिनुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। सामान्यतया 2083 सालको कुरा गर्नुपर्दाखेरि मीन राशिका लागि मध्यम फलदायी वर्षका रूपमा रहेको छ, मिश्रित फल प्रदान गरिरहेको छ। ग्रह गोचरका आधारमा हेर्ने हो भने हामीले यो राशिफल खण्ड सूर्य पञ्चाङ्ग, आर्यवर्त पञ्चाङ्ग जस्ता पञ्चाङ्गहरू आधिकारिक रूपमा निस्केका पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत प्राप्त भएका अन्य पञ्चाङ्गहरूका आधारमा र ग्रहगोचर सूर्य, बृहस्पति आदि शनि आदि ग्रह गोचरका आधारमा यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। र विस्तृत रूपमा बुझ्नको लागि, विस्तृत रूपमा हेराउनको लागि भने यहाँहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। कुण्डली हेराएर अगाडि बढ्नुहोला, हात हेराएर अगाडि बढ्नुहोला। ग्रह शान्ति गराउनु पर्ने स्थितिहरू पनि 2083 सालका लागि मीन राशिका लागि रहेको देख्न सकिन्छ। सामान्यतया यस वर्ष मध्य साढे सातीको दशा वर्षभरि नै रहने स्थितिहरू बनेको छ। त्यो भएका कारणले गर्दाखेरि शनिको पनि प्रभाव यदि कुण्डलीमा नराम्रो छ भनेदेखि चाहिँ केही नेगेटिभ फलहरू पनि हुनसक्छ र शनिको कुण्डलीमा राम्रो प्रभाव रहेको छ भनेदेखि चाहिँ फलामसँग रिलेटेड कुनै पनि तपाईँहरू कार्यमा हुनुहुन्छ भने यहाँहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ। र भेहिकल्ससँग, गाडी वाहन, सवारी साधनहरूसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि, गाडी चलाउनेहरूका लागि या चाहिँ गाडीसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर कुनै पनि यात्राहरूसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि राम्रो रहन सक्छ। धातुजन्य कामहरू गर्नेहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर प्राविधिक क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर कृषि क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहने स्थितिहरू बनेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि केही महिना यहाँहरूका लागि एकदमै राम्रो रहेको छ, केही महिना मध्यम रहेको छ। शेयर बजारमा ठुला लगानीहरू भने 2083 सालमा तपाईँहरूले नगर्नुहोला र गर्नै परेको खण्डमा चाहिँ आफ्नो कुण्डलीहरू देखाएर एकदमै बुझेर मात्रै हजुरहरूले ठुला ठुला लगानीहरू गर्नुहोला। सकेसम्म ठुलो लगानीहरू चाहिँ 2083 सालमा मीन राशि जतिको छ, मीन राशि हुनेहरूले चाहिँ ठुला लगानीहरू सकेसम्म नगर्नुहोला। अब गर्नै पर्ने छ, अब गरौँ भन्ने कामना छ, 2082 सालबाट 83 सालमा गरौँला भनेर बस्नुभयो, 83 सालमा नगरेपछि त बिग्रेला। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले आफ्नो कुण्डलीहरू हेराएर के छ गर्न मिल्ने छ छैन, कुन महिनामा गर्न मिल्छ कुन महिनामा गर्न मिल्दैन, त्यो सबै कुराहरू बुझेर हजुरहरूले गर्नुहोला, एकदमै राम्रो रहन सक्छ। अब मीन राशिका लागि सामान्यतया आर्थिक दृष्टिकोणले मात्रै हेर्ने हो भनेदेखि चाहिँ जेठ महिना यहाँहरूका लागि एकदमै राम्रो। आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ महिना यहाँहरूको एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर भदौ महिना पनि राम्रो रहेको छ। पुस महिना पनि आर्थिक दृष्टिकोणले हेर्ने हो भने एकदमै राम्रो र अर्को भनेको माघ महिना पनि आर्थिक दृष्टिकोणले चाहिँ एकदमै राम्रो महिनाका रूपमा रहेको छ। यी महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले 2083 सालका लागि मीन राशिका लागि एकदमै राम्रो, एकदमै सोचेको जस्तो हुने स्थितिहरू चाहिँ बनेको स्थितिहरू देखिन्छ। अब पारिवारिक वातावरणको कुरा गर्नुपर्दाखेरि चाहिँ परिवारमा सुखद वातावरणहरू तपाईँलाई प्राप्त हुनेछ, सन्तान सुख राम्रो मिल्नेछ र सन्तानको साथ सहयोग तपाईँहरूलाई एकदमै राम्रो मिल्ने स्थितिहरू बनेको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ र प्रेम सम्बन्ध कस्तो होला भन्ने धेरैको जिज्ञासा पनि हुन्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ 2083 साल मध्यम फलदायी रहन सक्छ र केही विवादहरू थिए भने पनि ती विवादहरू चाहिँ सामान्य विवादहरूबाट अगाडि बढ्न सक्नुहुनेछ, विवादहरू चाहिँ टुङ्गिन सक्ने सम्भावना रहन सक्छ। आर्थिक दृष्टिकोणले केही हदसम्म राम्रै रहेको छ। शनि ग्रह एकदम पोजिटिभ भएको खण्डमा चाहिँ यहाँहरूको लागि विशेष गरेर फलामजन्य र सुक्खा पदार्थहरूमा काम गर्नेहरूका लागि चाहिँ 2083 साल एकदम लाभप्रद, एकदमै राम्रो रहने स्थितिहरू चाहिँ बनेको देखिन्छ। र यात्राहरू गर्दै हुनुहुन्छ भने सामान्य यात्राहरू पनि हुन सक्ने, यात्राहरू पनि गर्न सक्ने सम्भावनाहरू चाहिँ 2083 सालमा रहेको देखियो। सन्तान पक्षबाट विशेष लाभ तपाईँहरूले लिन सक्नुभयो, प्रेम सम्बन्धबाट विशेष लाभ यहाँहरूले लिन सक्नुभयो। त्यस्तै गरेर आफन्तजनबाट साथ र सहयोग पनि तपाईँलाई राम्रो मिल्न सक्ने सम्भावनाहरू चाहिँ 2083 सालमा रहेको देखिन्छ। र समग्र पक्षको कुरा गर्नुपर्दाखेरि समग्र पक्ष हेर्ने हो भनेदेखि यहाँहरूको लागि एकदमै राम्रै पक्ष 2083 सालमा रहेको देखिन्छ। तर शनिको प्रभाव रहेका कारणले गर्दाखेरि चाहिँ हामीले बताए अनुसारको ठिक विपरीत भयो। जुन जुन क्षेत्रमा हामीले राम्रो भनेका छौँ ती क्षेत्रहरू नराम्रो भयो भनेदेखि चाहिँ हजुरहरूले एकचोटि चाहिँ ग्रह शान्ति गराउने, आफ्नो कुण्डलीहरू हेराउने र ग्रह शान्ति गराउने गरेर अगाडि बढ्नु होला, एकदमै राम्रो रहन सक्छ। मनमा अशान्ति हुने, नगरेका कामहरूमा झुटो आरोपहरू लाग्ने अनि आलस्यताको भावहरू आउने अनि एकदमै शिथिल भएको जस्तो हुने, जति खाए पनि शरीरमा नलागेको जस्तो यस्तो फिल हुने, काममा ढिला सुस्ती हुने, बाधा व्यवधानहरू हुने, यस्तो स्थितिहरू चाहिँ बन्यो भनेदेखि चाहिँ हजुरले एकचोटि ग्रह शान्ति गराएर अगाडि बढ्नु होला, यहाँहरूको लागि एकदमै राम्रो हुन्छ।
र कुन कुन महिना कस्तो कस्तो रहन्छ त मीन राशिका लागि हामी अब चर्चा गर्न गइरहेका छौँ। विशेष गरेर वैशाख महिनाको कुरा गर्नुपर्दाखेरि हानि नोक्सानीहरू हुन सक्ने सम्भावना रहेको छ। ठुला लगानीहरू तपाईँहरूले नगर्नुहोला र भोजनमा गर्दाखेरि अलिकति विचार पुर्याउनु होला। जेठ महिना एकदमै राम्रो यहाँहरूका लागि। जेठ महिनामा कुनै पनि कार्यहरू गर्न लाग्नु भएको छ भने चाहिँ जेठ महिना यहाँहरूको लागि राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले पनि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर सामाजिक राजनैतिक सम्पूर्ण क्षेत्रहरूका लागि चाहिँ 2083 सालको जेठ महिना मीन राशिका लागि एकदमै सुखद रहनेछ र सुखद वातावरण तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विदेशमा तपाईँ हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि पनि एकदमै राम्रो, एकदमै बेस्ट, एकदमै सोचेको कामहरू बन्न सक्ने, सोचेका कामहरू पुरा हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। असार महिनाको कुरा गर्नुपर्दाखेरि अलिकति भोजनमा अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। खानपिनमा अलिकति होस पुर्याएर अगाडि बढ्नु होला, यहाँहरूका लागि राम्रो रहन सक्छ। श्रावण महिनाको कुरा गर्नुपर्दाखेरि आर्थिक दृष्टिकोणले त्यति धेरै राम्रो रहेको छैन, केही खर्चहरूमा वृद्धि हुन सक्छ। अन्य क्षेत्रहरू सामाजिक, राजनैतिक, व्यापार व्यवसाय अन्य क्षेत्रहरू चाहिँ सामान्य राम्रै रहन सक्छन्, तर आर्थिक दृष्टिकोणले चाहिँ अलिकति खर्चहरूमा वृद्धि हुन सक्ने या चाहिँ खर्चहरू अलिक बढी हुन सक्ने सम्भावना चाहिँ रहेको छ। भदौ महिनाको कुरा गर्नुपर्दाखेरि यहाँहरूका लागि भदौ महिना एकदमै राम्रो रहन सक्छ। नजिकका आफन्त, नजिकका इष्टमित्र तपाईँको शत्रु भएका छन्, खुट्टा तानिरहेका छन् भनेदेखि चाहिँ तिनीहरू चाहिँ आफै पन्सिन सक्ने, आफै टाढिन सक्ने, शत्रुवर्गलाई चाहिँ तपाईँले जित्न सक्ने सम्भावनाहरू चाहिँ रहेको महिना रूपमा रहेको देख्न सकिन्छ। असोज महिनाको कुरा गर्नुपर्दाखेरि चाहिँ केही यात्राहरू हुन सक्छ। तपाईँहरू कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ भने असोज महिना तपाईँहरू यात्राहरू गर्न सक्ने स्थितिहरू बनेको छ भने कार्तिक महिनाको कुरा गर्नुपर्दाखेरि कार्तिकमा तपाईँहरूले भोजन गर्दाखेरि अलिकति विचार पुर्याउने, तरल पदार्थहरू अलिकति बढी ज्यादा मात्रामा पान गर्ने, त्यसरी अगाडि बढ्नुहोला र आफ्नो स्वास्थ्यको अलिकति केयर गरेर अगाडि बढ्नुहोला, यहाँहरूका लागि राम्रो रहन सक्छ। त्यसै गरेर मङ्सिर महिनाको कुरा गर्नुपर्दाखेरि नयाँ क्षेत्रमा मङ्सिर महिनामा नजानु होला। सकेसम्म मङ्सिर महिनाभरि चाहिँ कुनै पनि नयाँ क्षेत्रमा जानु पर्यो, नयाँ ठाउँमा जानु पर्यो भनेदेखि चाहिँ सकेसम्म मङ्सिर महिनामा चाहिँ हजुरहरू नयाँ क्षेत्रमा या नयाँ ठाउँमा चाहिँ नजानु होला। र पुसको कुरा गर्नुपर्दाखेरि चाहिँ पुस महिना यहाँहरूको लागि एकदमै राम्रो, एकदमै सोचेको जस्तो कामहरू बन्न सक्ने सम्भावनाहरू रहेको महिना र पुस महिनामा गर्न आँट्नुभएका कामहरू चाहिँ तपाईँहरूको एकदमै बन्नेछन्, कार्यहरू सिद्ध हुनेछन्, आँट्नुभएका विचार गर्नुभएको कार्यहरू बन्ने स्थितिहरू चाहिँ बनेको छ भने माघ महिना चाहिँ तपाईँको लागि अझ राम्रो रहन सक्ने सम्भावना रहेको छ। समग्र पक्ष आर्थिक दृष्टिकोणले हेर्ने हो भने पनि माघ महिना राम्रो र राजनीतिक दृष्टिकोणले हेर्ने हो भने पनि माघ महिना राम्रो, पारिवारिक दृष्टिकोणले हेर्ने हो भने पनि सन्तान सन्ततिकोबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावनाहरू, प्रेम सम्बन्धबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावनाहरू, गृहस्थी हुनुहुन्छ भने घर परिवारमा एकदमै सामञ्जस्यता हुने र घर परिवारको सुख शान्ति तपाईँले प्राप्त गर्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि चाहिँ माघ महिना चाहिँ एकदमै लाभप्रद, एकदमै धनप्रद, सबै कुराहरूको माध्यमले एकदमै राम्रो महिनाका रूपमा माघ महिना लिन सक्यो भने फागुन महिनामा यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति बढी खर्चहरू हुनसक्छ र केही ऋण लिने कामहरू गर्न लाग्नु भएको छ भने फागुन महिनामा ठुला ऋण दिने अनि ऋण लिने यस्ता कामहरू चाहिँ सकेसम्म फागुन महिनामा यहाँहरूले नगर्नुहोला, त्यही नै यहाँहरूका लागि लाभप्रद हुनेछ भने चैत महिना चाहिँ केही एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्न लाग्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा जान लाग्नु भएको छ भने चाहिँ चैत महिना यहाँहरू स्थान परिवर्तन गर्न सक्ने स्थितिहरू चाहिँ बनेको छ। स्थान परिवर्तनका योगहरू पनि 2083 सालको चैत महिना बनेको स्थितिहरू देखिन्छ। अब आर्थिक दृष्टिकोणले मात्र हेर्ने हो भनेदेखि चाहिँ चारवटा महिना यहाँहरूका लागि 2083 सालका लागि एकदमै राम्रो र व्यापार व्यवसाय गर्नेहरूका लागि पनि यो महिना एकदमै व्यापार व्यवसायमा पनि राम्रो उन्नति, राम्रो प्रगति गर्न सक्ने र व्यापार व्यवसायबाट पनि मनज्ञ लाभहरू लिन सक्ने सम्भावनाहरू चाहिँ 2083 सालमा रहेको छ। जस्तो पहिलो महिना जेठ महिना, दोस्रो भदौ महिना, तेस्रो पुस महिना र माघ महिना, यी महिनाहरू चाहिँ यहाँहरूका लागि एकदमै राम्रो, व्यापारिक दृष्टिकोणले पनि समग्रमा एकदम राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। अब यदि शनि ग्रह नेगेटिभ छन् र शनि ग्रह एकदमै नकारात्मक भएर बसेको छन् भने चाहिँ हामीले जति फलहरू बतायौँ, जति कुराहरू राम्रो हुन्छ भन्यौँ, त्यसको ठिक 100% विपरीत हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यी कुराहरूले चाहिँ बुझेर अगाडि बढ्नुहोला र सामान्यतया आफ्नो कुण्डलीहरू हेराएर के छ, कुन कुन ग्रह दशाहरू चलिरहेका छन्, शनि ग्रहको स्थिति कस्तो छ, अन्य ग्रहहरूको स्थिति कस्तो छ, कुन कुन ग्रह सकारात्मक भएर पोजिटिभ भएर बसेका छन्, कुन कुन ग्रह नेगेटिभ भएर बसेका छन्, ती कुराहरू चाहिँ बुझेर अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूका लागि एकदमै राम्रो, एकदमै सात्विक, एकदमै सकारात्मक रहनेछ। समग्र पक्षहरू 2083 सालमा मीन राशिका लागि समग्र दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ 79% भाग्य चाहिँ राम्रो रहेको स्थितिहरू हामीले प्राप्त गरेका छौँ र हामीले यो विभिन्न कुराहरूलाई आधार मानेर यसको हजुरहरूलाई निकालेका छौँ। र सामान्यतया अब जति पनि नराम्रो पक्षहरू छ, हामीले नराम्रो पक्ष धेरै यहाँहरूलाई प्रस्तुत गरेका छैनौँ। त्यो नराम्रो पक्षहरू पनि राम्रो होस् भन्नका लागि चाहिँ हजुरहरूले केही उपायहरू गरेर अगाडि बढ्नुहोला, आफ्नो कुण्डलीहरू देखाएर त्यो अनुसारको रेमेडीहरू गरेर चाहिँ अगाडि बढ्नुहोला। यहाँहरूको लागि एकदमै राम्रो 2083 साल हुनेछ। अब शुभ अङ्क 2083 सालको लागि 5 अङ्क यहाँहरूको लागि एकदमै शुभ रहनेछ।
पहेँलो रङ यहाँहरूका लागि एकदमै शुभ रहनेछ। उत्तर दिशा यहाँहरूका लागि एकदमै शुभ। उत्तर दिशामा कुनै पनि कार्यहरू गर्नु छ भने यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ भने शनिको प्रभावका कारणले गर्दाखेरि चाहिँ यो एकचोटि चाहिँ ग्रह शान्ति आदि गरेर अगाडि बढ्नुहोला। 2083 साल एकदमै राम्रो हुन्छ, एकदमै सकारात्मक बन्छ र जति धेरै हजुरले शनिदेवलाई प्रसन्न गराउन सक्नुभयो त्यति नै यहाँहरूको लागि एकदमै बेस्ट, भेरी बेस्ट हुने भएका कारणले गर्दाखेरि चाहिँ शनिबारको दिनमा माछा मासुहरू नखानुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला र भगवान विष्णुलाई पनि स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि जप्दै यहाँहरूले महिनाको दिनको हरेक वर्षको शुभारम्भ गर्न सक्नुहुनेछ, हरेक दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। यहाँहरूको एकदमै राम्रो हुनेछ भन्दै हामीले यो केही ग्रहगोचरका आधारमा यहाँहरूलाई राशिफल प्रस्तुत गरेका छौँ। अब विस्तृत रूपमा मेरो के छ भनेर बुझ्नको लागि चाहिँ हजुरले कुण्डली नै हेराउनु पर्ने हुन्छ। कुण्डली हेराएर के छ, के गर्दा ठिक हुन्छ, सबै कुराहरू बुझ्न सक्नुहुनेछ भन्दै यस विषयबाट चाहिँ म बिदा माग्दछु। यहाँहरू सबैको 2083 साल एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। यहाँले सोच्नुभएको कामहरू सबै परिपूर्ण हुन्। भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरू सबैलाई वर्षाहोस् भन्दै यस विषयबाट बिदा माग्दछु। यहाँहरू सबैको 2083 साल एकदमै सुखद होस्। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग जोडिनुहोला। हामीले हजुरहरूका लागि एकदमै चाहिने कुराहरूको जानकारी प्रदान गर्दै गर्दै आइरहेका छौँ। हजुरहरूले जस्तो शनिको के के प्रभाव कस्तो कस्तो हुन्छ, शनिको उपाय के के रहेको छ, सबै हामीले राखिसकेका छौँ, गएर हेर्न सक्नुहुनेछ भन्दै 2083 साल एकदमै सुखद रहोस्, आनन्दमय रहोस् भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्राम आदिबाट सबैले लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।